कुलमान पनि फटा रहेछ नि हैन, हिजो केपी बाले भने सुन्नु भएन?
कसैलाई हिरो बनाउने, कसैलाई के गर्ने, यस्ता प्रयासहरूको कुनै अर्थ पनि छैन, ती प्रयासहरू काम पनि लाग्दैन। तर प्रयास चाहिँ जारी छन्। व्यक्ति विशेषलाई हिरो बनाउने किन खोजी हुँदैन? हेटौँडामा भएका त्यत्रा ट्रान्सफर्मरहरूको खोला वारी खोला पारी लस्कर छ ट्रान्सफर्मरहरू सडेर बसेका छन्, कुहेर बसेका छन्। राज्यको सम्पत्ति तामाको चिज राख्नुपर्ने ठाउँमा अल्मुनियम राखेर काम नलागेर ती ट्रान्सफर्मर त्यत्तिकै राखेका छ। त्यसका लागि कोही जिम्मेवार हुनुपर्छै पर्दैन। कोही छैन भने ठेकेदार जसले ठेका लिएको छ, के भनेर ठेका लिएको थियो त्यस अनुसार भयो कि भएन, या कम सलै ल्याउनु भनेर ठेका लगाएको थियो कि किन्न लगाउँदा के भनेर के निर्णय अन्तर्गत किन्न लगाइएको थियो। यही काठमाडौँ भक्तपुरतिर फ्याँकेका ट्रान्सफर्मरहरू के भएका हुन्थेन, तिनीहरूको छानबिन हुनुपर्छ कि पर्दैन?
एउटा प्रधानमन्त्री भएको मान्छेले त्यस्तो बोल्नुहुन्छ, डम्पिङ गरे हो र त्यो त राख्ने त्यो स्टोर हो त्यो।
प्रधानमन्त्री
सत्यलाई ढाकछोप गर्नका लागि चर्का आवाज निकालेर जनतालाई भ्रममा पारेर भ्रष्टाचार भ्रष्टाचार भनेर कराएर अनि भ्रष्टाचारलाई चाहिँ झ्याप्प छोप्यो। त्यो खालका तरिकाहरू अहिलेको सरकारले अपनाउँदैन।
उहाँ त के गर्नुहुन्छ भने मान्छे खेद्न थालिसकेपछि खेदेको खेदे कि केही चाहिन्न उहाँलाई।
22 अरब तिर्नुपर्छ भनेका ठाउँबाट 6 अरब मात्रै तिर्नुपर्छ भन्नेमा 6 अरबमा ल्याइ पुर्याउने, अनि 6 अरब चाहिँ उठाउँछ कि भने जस्तो पारेर विद्युत लाइन काट्ने। पहिले पनि लाइन काटेको थियो, फेरि जोडेको थियो, किन काटियो, किन जोडियो, काट्दै जोड्दै किन भयो? र 22 अरब असुल गर्नुपर्ने 6 अरब मात्रै किन भयो त?
22 अर्ब तिर्नु पर्नेमा 6 अर्ब कसरी भयो भनेर प्रश्न उठाइदिनुहुन्छ।
उहाँको कामै त्यही, मान्छेलाई चाहिँ उत्तेजित बनाउने, झुठो बोले पनि हो जस्तो बनाइदिने। अब कुरा निकालिहाले त्यो चाहिँ मतलब के 6जना चाहिँ उद्योगको चाहिँ पक्ष बोलिहाले, अब त्यसलाई जसरी हुन्छ भने त के लाइनिङ गरेर यता बोलेको छन् उता बोलेको छन् उता बोलेको छन्। जनता अब त्यस्तो मूर्ख छैन नि बाबा।
मान्छेले सोच्ने के भने कुलमानले पैसा खाएर 16 अर्ब घटाइदिए भन्ने भयो क्या, प्रचण्डले पैसा खाएर 16 अर्ब घटाइदिए भन्ने भएको छ।
होइन, त्यो होइन बाबा, त्यो हामीले बोल्दैछौँ नि त्यो होइन। तर केपी शर्मा ओली भने कस्तो फटाहा मान्छे रहेछन् भने उनलाई देशको प्रधानमन्त्री बनाएछन्। मान्छेलाई लटर पटर लटर पटर लटर पटर हो कि हो कि पार्दैन अब हेर्नुहोस् त। अब त्यो अरूभन्दा 6 लाख कार्यकर्ताले हेर्ने कसरी?
उपभोग गरेको विद्युतको महसुल उठाउनुपर्छ, उपभोग गरेको छैन भने उठाउनु पर्दैन भने हो। उपभोग गरेको महसुल उठाउनु पर्दैन कसले भनेको छ? जसले महसुल नउठाएर समस्या पैदा भयो, जसले महसुल घुमाई फिराइकन कहाँ गयो 16 अरब, 22 अरब उठाउनु पर्ने भनेर महालेखाको प्रतिवेदनमा बुझाएर महालेखाको प्रतिवेदन संसदमा पेश भएको छ 22 अरब उठाउनु पर्ने भन्ने, 22 अरब उठाउनु पर्ने भन्ने महालेखाको प्रतिवेदन छ र वार्षिक प्रतिवेदन गरिमामय संसद समक्ष प्रस्तुत भएको छ, राष्ट्रपति कहाँ प्रस्तुत भएर संसदमा आएको छ। अनि अहिलेको सरकारले नउठाउन खोज्यो भनेर प्रचारको तरिका अचम्म लाग्छ। हामीले भनेको उठाउन नउठाउने, 22 अरबलाई 6 अरबमा झार्ने, अनि विद्युत महसुल काटेर उद्योगहरू उत्पादनमा यसै घाटा छ, विद्युत बढी भएर फ्लो भइरहेको छ, ओभरफ्लो स्पिल ओभर भइरहेको छ। यस्तो अवस्थामा विद्युत महसुल उठाउनुपर्छ र पुराका पुरा विद्युत महसुल उठाउनुपर्छ, जति उपभोग गरेको छ त्यस विद्युतको महसुल उठाउनुपर्छ।
त्यो भ्रष्टाचारको हदबन्दीमा के हदको म्यादको बारेमा के छ भनेर पत्रकार छ त। अब संसदहरूले जे भन्छ त्यो गर्ने भने हिँड्थे। अब भोलि हो भने हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस् भनेर पास गर्नु बेर छैन। अदालत जानुपर्ने अवस्था आइसकेको छ। किनभने माथिल्लो सदनबाट पास भइसक्यो राष्ट्रिय सभाबाट। केपी शर्मा ओलीले गरेका यावत चाहिने म त के भनेदेखि घुस भ्रष्टाचारहरू दबाउन खोजेको कुरा थियो।
दमकमा बनेको भ्यू टावर कुन दिन भूतघर बन्ला है भनेर बालाई उहाँले भन्नुभयो।
प्रधानमन्त्रीज्यूले अर्थतन्त्र चलायमान बनाउने र कैयौँ युवाहरूलाई रोजगारी सृजना गर्ने सपना देखाएर मेरो गृह जिल्ला र सम्माननीय प्रधानमन्त्रीज्यूकै निर्वाचन क्षेत्र समेत रहेको झापाको दमकमा दमक भ्यू टावर निर्माण गर्नुभएको छ। विभिन्न सञ्चार माध्यमहरूका अनुसार उक्त टावर निर्माणको लागत अरबौँ रुपैयाँ बराबरको छ भन्ने सुनिन्छ। उक्त टावरको यकिन लागत कति हो प्रधानमन्त्रीज्यू जानकारी गराइदिन म विनम्र अनुरोध गर्न चाहन्छु। र उक्त टावर निर्माण सुरु गर्दा के कति योजनाका साथ सुरु गरिएको थियो, निर्माण सम्पन्न भइसक्दा पनि किन सञ्चालनमा आउन सकेन, यसरी नै सञ्चालनमा आउन सकेन भने अबको 2-4 वर्षमा त्यो भूतघर बन्छ कि भन्ने डर पनि उत्पन्न हुन थालिसकेको छ।
पछि गएर चाहिँ नि मतलब के भने यो केपी शर्मा ओलीलाई जेल हाल्नु पऱ्यो भने त्यो जेलको रूपमा प्रयोग गर्नुपर्छ भनेर दुर्गा प्रसाईले भने चाहिँ सुनेको थिएँ मैले, म आफू गएको छैन। केपी शर्मा ओलीको दिमागमा आएको सनक हो त्यो कि ल्याएर मैले भ्यू टावर बनाएँ कहाँ दमक।
केपी ओलीको रेल कहिले आउँछ अरे सोधिदिनु भन्नुभएको छ है तपाईँलाई, र होइन?
जनकपुरको रेल त बन्नु हुने अवस्था आइसक्यो।
थाहा छैन त मलाई।
बन्द हो नि,
किनेर ल्याएको रेल अब चल्दै चल्दैन त यति स्टाफ छ तपाईँको कि त्यसले कमाएर दिनै सकेको छैन।
कहाँ चल्छ सर ठुलो जहाज? कुन समुद्र छ नेपालमा र कहाँ चल्छ र तपाईँ कहाँ के अनुगमन गर्न जानुहुन्छ?
यही कुरा एउटा चाहिँ नि नबुझेको कुरा, नबुझ्नु भएको कुरा चाहिँ यही छ कि नेपालमा समुद्र छैन भन्ने कुरा सबैलाई थाहा छ है। नेपाल चाहिँ भूपरिवेष्टित राष्ट्र हो भन्ने कुरा सबैलाई थाहा छ होइन।
तपाईँ एउटा सरस्वती क्याम्पसमा अनेरासुको चाहिँ नि मतलब के भने विद्यार्थी गएर चाहिँ नि चिट चोराउन थालेछन्।
चिट चोराउनु गयो अरे।
त्यहाँ पाकपुक भएर चाहिँ मतलब के भने त्यो उसलाई नै परीक्षक नियन्त्रकलाई नै हान्दैछन्, पिटेछन्। त्यो कुरा त्यो सुमानाले पनि त्यो कुरा उठाएकी थिइन्, उठाएको छ।
हिजो उठाउनु भएको छ।
यो दलीय राजनीतिकरणले देखाएको निम्त्याएको दुर्दशा हो सभामुख महोदय। विवाद भएका विश्वविद्यालयका कुलपति को? प्रधानमन्त्री। एउटा मन्त्रीले अर्को मन्त्रीलाई सामाजिक सञ्जालमा जोरदार माग गर्नुपर्ने, त्यो मन्त्रीहरूको परिषदको कप्तान को? प्रधानमन्त्री। दलीय राजनीतिले जडजड बनाएको दुईटा ठुलो दलको भातृ सङ्गठन, प्रशासनिक सङ्गठन, प्राध्यापकको सङ्गठनले जडजड बनाएर म होइन, म यो दिशा दिन्छु भनेर त्यो हाँक्ने कप्तानको प्रधानमन्त्री। त्यसपछि साउन 30 गतेतिर सरस्वती क्याम्पसमा चिट चोराउन गएका अनेरास्वविका नेताले परीक्षा नियन्त्रकलाई कुटे। क्याम्पस प्रमुख र क्याम्पस प्रशासन मूक दर्शक भए। त्यसको माओ पार्टीको अध्यक्ष को?
र त्यसको माउ पार्टी त एमाले हो, एमालेको मान्छे प्रधानमन्त्री छ। प्रधानमन्त्रीको झोले कार्यकर्ता गएर चाहिँ पिट्छ भने को दोषी भनेर उतापट्टि चाहिँ समाजशास्त्रको तपाईँको चाहिँ नि मतलब प्रमुखमा चाहिँ नि भर्ना गर्दाखेरि काङ्ग्रेस परेन भनेर तपाईँको चाहिँ नि मतलब के भने लेखक रमेश लेखकको साथी नजिकको मान्छे गएर चाहिँ मतलब के भने हडताल गरिरहेको छ। फोटो खिचाएको छ, फोटो पनि आएको थियो है। यो त तपाईँको युनिभर्सिटीमा त्यस्तो गर्न पाइएन नि। कस्तो गैर जिम्मेवारी चाहिँ मतलब के भने मन्त्रीहरू चाहिँ नियुक्त भएको छन् यसमा।
युग पुरुष भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ,
अब मकवानपुरमा भैँसीले बाघ मारेछ, थाहा पाउनुभयो?
त्यही त अचम्म। फेरि बाँधिरहेको के भैँसी त्यसलाई कति गाह्रो होला
त्यही त, बाँधेको भैँसीले बाघ मारिसक्यो, हाम्रो जनताहरू चाहिँ के भएको होला?
भाइ। त्यो त अचम्म, त्यो त अचम्म।
बाँधेको भैँसीले बाघ मारिसक्यो, जनताहरू चाहिँ खै बाँधे पनि छैन, साङ्लो लगाएको पनि छैन।
यो साङ्लो बेग्लै लागेको छ नि त यहाँ। यो महँगाइको साङ्लो लागेको छ, अप्ठ्यारोको साङ्लो लागेको छ है। अब काम छैन मान्छेको, मान्छे काममा खोजी हिँड्नु पऱ्यो, ऋण छ तिर्न सक्नु पऱ्यो, त्यही हो बाँधेको। के गर्ने यी बाघलाई, यी बाघ मार्ने भैँसी कहिले तयार होला,
त्यही त,
गाह्रो छ। तर अचम्म चाहिँ नि भएको हो, बङ्गलादेश जस्तो भयो।
खै अब
15 वर्षसम्म मतलब के भने शेख हसिनाले त्यत्रो चाहिँ नि होइन राज्य गरेर एकलौटी, त्यो पनि 2/3 बहुमत लगभग लगभगबाट जितेकी मान्छेलाई केटाहरूको चाहिँ हार हुले निकालिदियो बा। हेर त, त्यो त्यही भने त्यही भैँसीले बाँध्या भैँसीले बाघ मार्नु र बङ्गलादेशमा चाहिँ शेख हसिना नहट्नु उस्तै हो।
हो त, उस्तै हो।
अब यहाँ चाहिँ नि कहिले होला खै त्यो त्यो त्यसको एउटा अब क्षण पनि देखिएन यहाँ त।
त्यही सोचे क्या। भन्न त फेरि युवाहरू के भन्छन् भने भैँसीले बाघ मारिसक्यो, जनतालाई कमजोर नसोच नेपाली जनतालाई भन्छन् होइन। नेपाली जनता कति डेन्जर छन् बुझ भन्छन्। अब खै उयो गफाइ मात्रै त हो नि, सोल्टी भने जस्तो भयो कि।
अब होइन, अहिले त अब तपाईँको धेरै मान्छे लागेको पनि छैनन् नि। अहिले त्यो कुलमानको पक्षमा बोली बोलेछन्, त्यति नै हो।
कुलमान पनि फटा रहेछ नि होइन, हिजो केपी बाले भने सुन्नु भएन
केपी अहिले के के भन्छन्, केपी बाबुको कुरा कसरी नपत्याएको कि
होइन? अनि कुलमानले चाहिँ उहाँ ट्रान्सफर्मर किनेर, त्यो ट्रान्सफर्मर कुलमानको पालामा किने त्योभन्दा अगाडि हो। त्यो ट्रान्सफर्मर देखा त धेरै वर्ष भइसक्यो, हेटौँडामा अलपत्र परे ट्रान्सफर्मरको बारेमा सङ्घीय संसदको रोस्टरमा उभिएर उहाँ बोल्नु भएको छ।
कहाँ अलपत्र भने त्यो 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 के छ भने नि, अब कस्तो एउटा प्रधानमन्त्री भएको मान्छेले त्यस्तो बोल्नुहुन्छ, त्यो डम्पिङ गरे हो र त्यो त राख्ने त्यो स्टोर हो त्यो,
प्रधानमन्त्री जहाँ पड्किन्छ त्यहाँ लगेर राख्ने हो।
होइन जहाँ पड्किन्छ होइन, स्टोर हो नि। स्टोर भनेर त तपाईँको के हुन्छ भने राम्रो पनि राखिएको छ त नराम्रो पनि राखिएको छ।
त्यो फेरि बन्द कोठामा राख्न मिल्दैन कि, त्यो मतलब के भन्ने ट्रान्सफर्मर
तर एल्युमिनियमको किनेर पहिला एकचोटि घोटाला भएको त धेरै अगाडि हो, त्यो कुलमानको पालामा होइन,
एल्युमिनियमभित्र कोइल चाहिँ नि एल्युमिनियमको भएको त चाइनिजहरूले पठाउँदा जस्तो भए, कुलमानको पालामा होइन त्यो, होइन।
त्यो कुलमानको पालामा त होइन नि त। अनि उहाँले त्यो कुरा पनि जोड्नु भएको छ।
उहाँ त के गर्नुहुन्छ भने मान्छे खेद्न थालिसकेपछि खेदेको खेदे कि केही चाहिन्न उहाँलाई। अब अहिले भन्नुहोस् न, त्यो 6जना चाहिँ मतलब के भने त्यो 6वटा उद्योगको अहिले एकदम वकालत गरिराख्नु भएको छ, पैसै खाएर वकिल बने जस्तो छ बा।
होइन, छक्क परेको छु कि अब यत्रो कुराहरू विधिसङ्गत न्यायसङ्गत हुँदै गर्दाखेरि पनि उहाँले के भन्नुभयो भने 22 अर्ब तिर्नु पर्नेमा 6 अर्ब कसरी भयो भनेर प्रश्न उठाइदिनुहुन्छ क्या। उहाँले त जनतालाई गोलमटोल बनाइदिनु जस्तो
उहाँको कामै त्यही, मान्छेलाई चाहिँ उत्तेजित बनाउने, झुठो बोले पनि हो जस्तो बनाइदिने। अब कुरा निकालिहाले त्यो चाहिँ मतलब के 6जना चाहिँ उद्योगको चाहिँ पक्ष बोलिहाले, अब त्यसलाई जसरी हुन्छ भने त के लाइनिङ गर्न यता बोलेको छन् उता बोलेको छन् उता बोलेको छन्। जनता अब त्यस्तो मूर्ख छैन नि बाबा।
होइन, त्यो 16 अर्ब कसरी घटायो भन्ने कुरा त प्रश्न छ त। एउटा मुद्दा अदालतमा विचाराधीन छ, एउटा चाहिँ पैसा नलिने भनेर सरकारले निर्णय गरेको, लाल आयोगले गरेको के भन्छ प्रतिवेदनको आधारमा, अन्य प्रतिवेदनहरूको आधारमा हो।
हो, निर्णय गरेको छ, आधारमा छ।
महालेखा परीक्षकले चाहिँ 22 अर्बै उठाउनुपर्छ भनेको हो। तर अब त्यसमा तपाईँको यो उद्योगीहरूले सहमति नजनाइसके पछाडि एउटा मध्यबिन्दुमा पुगेर यो 6 अर्ब चाहिँ पहिला उठाउने, बाँकी उठाउँदै जाने अदालतको फैसला अनुसार भनेर सरकारले गरेको निर्णय। अनि उहाँ भन्नुहुन्छ कसरी यस्तो भयो, त्यो किन नउठाएको भन्नुहुन्छ। फेरि जनतालाई गोलमटोल भएन सर।
होइन
कुलमानले अब मान्छेले सोच्नेले के भने कुलमानले पैसा खाएर 16 अर्ब घटाइदिए भन्ने भयो क्या, प्रचण्डले पैसा खाएर 16 अर्ब घटाइदिए भन्ने भएको छ।
होइन, त्यो होइन बाबा, त्यो हामीले बोल्दैछौँ नि त्यो होइन। तर केपी शर्मा ओली भने कस्तो फटाहा मान्छे रहेछन् भने उनलाई देशको प्रधानमन्त्री बनाएछन्। मान्छेलाई लटर पटर लटर पटर लटर पटर हो कि हो कि पारिदिने। अब हेर्नुहोस् त, अब त्यो अरूभन्दा 6 लाख कार्यकर्ताले हेर्ने कसरी?
त्यो जे भने विश्वास गर्दो रहेछन् कार्यकर्ताले।
उनका महान नेता होइन, त्यो 6 लाख कार्यकर्ताको त नेतै हो नि उनी। त्यो 6 लाख कार्यकर्ताले कसरी अनुहार देखाउने बाहिर? ल बताउनुहोस् त। उनका बाउ झुटो बोल्ने, उनको बाउ उद्योगीको चाहिँ प्लिड गर्ने, अनि उनको बाउ भ्रष्टाचार गर्ने। अब अहिले हुँदा हुँदा ल त्यो भ्रष्टाचारको हदबन्दीमा के हदको म्यादको बारेमा के छ भनेर पत्रकार सोद्धा अब संसदहरूले जे भन्छ त्यो गर्ने भनेर हिँड्थ्यो। अब भोलि हो भने हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस् भनेर पास गर्नु बेर छैन। अदालत जानुपर्ने अवस्था आइसकेको छ। किनभने माथिल्लो सदनबाट पास भइसक्यो, राष्ट्रिय सभाबाट। त
भ्रष्टाचार निवारण ऐनको त्यो ऊ छैन यहाँ, ऐन सङ्ग्रह त रहेछ होइन, त्यो
ऐन सङ्घर्ष त भ्रष्टाचार निवारण ऐन 59 छैन मसँग, ल्याउनु
छैन है। त्यसमा पनि हदम्याद त तपाईँको 5 वर्ष नै हो भनेर भन्दैछन्। के हो यो गोलमटोल बनाए?
कसले? होइन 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 होइन
यो अहिले चाहिँ भ्रष्टाचारको हदम्याद होइन, यो चाहिँ तपाईँको इन्भेस्टिगेसन गर्ने समयावधि मात्रै 5 वर्ष हो भनिरहेछन्। के हो, अलिक गोलमटोल भयो कि
होइन होइन, इन्भेस्टिगेसन 5 वर्षभित्र गरिसक्नुपर्ने भन्ने कतै केही शब्द होला, तर त्यस्तो त्यो चाहिँ जुन अहिले ल्याएको छ नि कि 5 वर्षभित्र चाहिँ मतलब मुद्दा दायर नगरे नलाग्ने भन्ने चाहिँ होइन कि, जहिले पनि लाग्छ।
त्यो होइन?
यी ओपन छ, अहिले ओपन छ, ओपन।
त्यो त कसुर थाहा भएको मितिले चाहिँ 5 वर्ष रहेछ होइन?
कसुर थाहा भएको मितिले कसरी हुन्छ? कसुर भने त्यही भ्रष्टाचार त हो नि,
कसुर गरेको मितिले, कसुर थाहा भएको मितिले चाहिँ अब कसरी
होइन? थाहा भएको भन्नलाई त थाहा भएकै मितिले भन्छन्। त त्यो हो भने किन अहिले फेरि संशोधन ल्याएको त? नचाहिने कुरो गर्नुहुन्छ। संशोधन ल्याएको छ नि त,
संशोधन ल्याउनुमा केही न केही चाहिँ जालझेल छ त्यसो भए,
जालजेल छ, जालजेल छ। त्यसमा त सुन्नुहोस् न, कोमाले माने कत्रो फरक पार्छ, कमा फुल स्टप कमाले कत्रो माने फरक पार्छ, जोड्दा शब्द जोड्दा अर्कै फरक पार्छ, माने अर्थ त बेग्लै बेग्लै जान्छ नि।
कमा र फुल स्टपले होइन?
तर जे भए तापनि अहिलेसम्मको चाहिँ नि ठिकै छ। यहाँभन्दा पछाडि हदम्यादको कुरो ल्याउँदा चाहिँ नि केपी शर्मा ओलीले गरेका यावत चाहिँ नि म त के भनेदेखि घुस भ्रष्टाचारहरू दबाउन खोजेको कुरा थियो।
होइन, प्रधानमन्त्रीले गरेको त कुनै पनि कारवाही नै हुँदैन नि, कहाँ हुन्छ त्यो त संविधानमा लेखाएको छ त।
किन हुँदैन? किन हुँदैन? के कहाँ लेखा संविधानमा?
अनि मन्त्री परिषदले गरेको सबै कुरा उन्मुक्ति हुने भएपछि
होइन, मन्त्री परिषदले गरेको कुरालाई अख्तियारले हेर्न नपाउने हो भनेको त
अनि कारवाही कहाँ हुने? अनि कसले गर्ने त? अख्तियारले नगरेपछि कारवाही कसले गर्ने भन्नुहोस् त?
होइन, सुन, होइन, भ्रष्टाचार गरेर त उसले मन्त्री परिषदले निर्णय गर्दैन नि।
होइन, ललिता निवास बेचे मुद्दा खोइ त भने के कहाँ आउँछ?
आउँछ त, अब आउँछ,
आउँदैन। प्रधानमन्त्रीले यो देशमा नीतिगत भ्रष्टाचार गर्न पाइन्छ भन्ने रहेछ कि
कहाँ छैन त, त्यो पनि छैन।
किन?
अब कारवाही पो हुँदैन,
डाक्टर बाबुराम भट्टराई र माधव नेपाल विरुद्धको मुद्दा कहाँ पुग्यो?
केही होइन, ठिक छ, गरेन त त्यो बेग्लै कुरा हो नि।
चोलेन्द्र कहाँ पुगे?
भोलि चाहिँ अदालतमा गएर अदालतमा डिग्री गरेर ल्याउनु सक्छ नि। अहिले त्यस्तो छैन।
प्रधानमन्त्रीले मुक्ति पाउने, अरूले चाहिँ मतलब के कारवाहीमा पर्ने भन्ने छैन, सबैलाई एउटै हो, तर गर्दैन व्यवहारिक, किन प्रधानमन्त्री भइसक्यो हो त्यस कारण नगरौँ भन्ने पनि हुन्छ।
व्यवहारिक छ, व्यवहारिक रूपमा चाहिँ प्रधानमन्त्रीले किन यस्तो सफ्ट कर्नर क्या नेपालीहरूमा?
अब होइन सब गर्न
अरू देशमा चाहिँ पूर्व प्रधानमन्त्रीहरू कराप झ्याप पारिएका कथा हामीले इमरान खानै परेनन् भने जेल
परेन। इमरान खान जस्तो नन करप्ट मान्छे फेरि उनी, ए उनको बारेमा त मैले यति बोलेको छु, उनी नन करप्ट, उनले चाहिँ कति चाहिँ तपाईँको चाहिँ मतलब के भने प्राइम मिनिस्टरको चाहिँ नि अन्डरमा भएको सम्पत्तिहरूलाई चाहिँ पब्लिक गरिदिए, ठुला ठुला घरहरू मतलब रिजर्भ थियो त्यसलाई चाहिँ सरकारीकरण गरिदिए, आफू सानो बङ्गलामा गएर बसे होइन, र कतिवटा मोटर थियो जम्मा आफूलाई चाहिँ एक दुईवटा मोटर बाहेक सबै चाहिँ मतलब लिलाम गराएर पैसा दाखिला गरिदिए।
होइन त?
धेरै राम्रो गरिरहेको छ नि उनले, इमरान खानले त।
तर उनीहरूलाई जेल हाले।
तर उनलाई चाहिँ हाल्यो त्यहाँको त्यो फेरि मतलब उयो हो नि, ब्युरोक्राट्सहरू खान पाएन भनेपछि नन करप्ट मान्छेलाई नि पारिदिन्छ।
त्यहाँको ब्युरोक्राट्स पनि अङ्ग्रेजहरूले नै स्थापित गरिदिएको त हो नि होइन?
स्थापित हो, त्यही हो, त्यही डर लाग्ने कुरा त्यही हो। अब भारतमा पनि अहिले हेर्नुहोस् न, ब्युरोक्राटले चलाउनु पाउँदैन, छुनै छुँदैन, छुनै सक्दैन मन्त्रीले, मन्त्री परिषदले या मन्त्रीले।
कहाँ भारतमा त यति रहेछ कि तपाईँको सिजेआई होइन, चिफ जस्टिसलाई पनि तपाईँको छुन नसकिने रहेछ क्या। यहाँ त चिफ जस्टिसलाई पनि यिनीहरू के गर्छन् कसो गर्छन् होइन, तर मोदी विरुद्ध कतिवटा फैसला आउँदा पनि अहिलेसम्म पनि सिजेआई चन्द्रचूडलाई चाहिँ कसैले छुन सकेका छैनन् हेर्नुहोस्। चिफ जस्टिसको त्यति पावर हुँदो रहेछ कि।
हो त, त्यहाँ त
फेरि यङ मान्छे होइन, यस्तो दबङ शैलीको छ नि, हेर्नु भएको छ भारतीय चिफ जस्टिस नेपाल पनि आउनु पनि अस्ति भर्खरै।
हो
ओके, अनि हिजो सुन्नु न, एकजना माननीय रासोपाको एकजना माननीयज्यूले के निशा डाङ्गी हो क्यारे उहाँको नाम, उहाँले के भन्नुभयो भने त्यो दमकमा बनेको भ्यू टावर कुन दिन भूतघर बन्ला है भनेर बालाई उहाँले भन्नुभयो। अनि के प्रयोजनको लागि बनाएको, कति पैसा खर्च भयो त्यसमा भनेको 1 अर्ब 79 करोड कि कति खर्च भएको रे भनेर बाले बोल्नुभयो त्यो संसदको रोस्टमबाट।
कति खर्च भयो।
अनि इन्ट्रेस्टिङ कुरा के भने त्यो ट्विन टावर जस्तो क्या, अमेरिकाको ट्विन टावर जस्तो, अनि यता मलेसिया कतातिरको बिजनेस कम्प्लेक्स जस्तो, त्यो त बिजनेस कम्प्लेक्स बनाएको हो, भ्यू टावर होइन, जथाभावी भ्यू टावर भनेर यसलाई कुप्रचार गरे। त्यो त पुरै त्यहाँभित्र हस्पिटल हुन्छ अरे, 5वटा लिफ्ट छ अरे होइन, त्यहाँ थुप्रै बिजनेसहरू हुन्छ अरे, रेस्टुरेन्टहरू हुन्छ अरे, होटेलहरू हुन्छ अरे, त्यस्तो पो हो अरे नि त त्यो।
खै के हो मलाई चाहिँ थाहा छैन। त्यो चाहिँ नि मैले एउटा कुरो चाहिँ के सुनेको छु भने पछि गएर चाहिँ नि मतलब के भने यो केपी शर्मा ओलीलाई जेल हाल्नु पऱ्यो भने त्यो जेलको रूपमा प्रयोग गर्नुपर्छ भनेर दुर्गा प्रसाईले भने चाहिँ सुनेको थिएँ मैले, म आफू गएको छैन। कत्रो छ के छ त्यो सुर्र गएर चाहिँ नि फर्किने हो कि कोठा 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 छ कि हरेक तलामा, त्यो चाहिँ थाहा छैन मलाई। तर अब जेल बनाउन मिल्छ भनेपछि कोठा होला नि।
तर हामीलाई त्यसको जरुरत थियो त, मतलब त्यसको जरुरत फेरि त्यो पनि झापामा थियो त, प्रश्न चाहिँ त्यो हो कि
होइन जरुरत होइन, अब केपी शर्मा ओलीको दिमागमा आएको सनक हो त्यो कि ल्याएर मैले भ्यू टावर बनाएँ कहाँ दमकमा।
अझै पनि त्यसलाई जस्टिफाई गर्दैछन्, मान्छेहरू गएका छन्, बुम तेर्साका छन्, अनि सुकुम्बासीलाई सोधेका छन् त्यहाँ भ्यू टावर बन्यो तपाईँहरू बस्न पाउनुभयो त भनेर सोधेका छन्। अरे बाबा सुकुम्बासी समस्या समाधान गर्ने त अरू हाम्रो छ, त्यो त सुकुम्बासी राख्नको लागि बनाएको होइन भन्नुभएको छ। तर अब सुकुम्बासीको बिचको खेतको बिचमा लगेर त्यो बनाउनुको कारण चाहिँ के हो?
उहाँलाई सोध्नुहोस् न एकचोटि, उहाँले गजब जवाफ दिनुहुन्छ फेरि।
साँच्चै केपी ओलीको रेल कहिले आउँछ अरे सोधिदिनु भन्नुभएको छ है तपाईँलाई।
हो र?
एकजना
अब भएको रेलमा जनकपुरको रेल त बन्नु हुने अवस्था आइसक्यो, थाहा छैन तपाईँलाई।
विदेशबाट फोन गरेर होइन बन्द हुने
किनेर ल्याएको रेल अब चल्दै चल्दैन, तर यति स्टाफ छ तपाईँको कि त्यसले कमाएर दिनै सकेको छैन, बन्द हुने अवस्था आइसक्यो त्यहाँ। हेर्नुहोस्,
हो र।
अब वीरगन्जको रेल खाइहाले एनजी चन्द्र
अनि जग्गा अधिग्रहण गर्दैछन्, अनि यहाँ यता कता बर्दिवास कतासम्म चाहिँ ट्र्याक विस्तार भयो के के आदि इत्यादि आइरहेको हुन्छ त बेला बेला
अब त्यो चाहिँ नि जनता झुक्क्याउने कुरा आइरहन्छ, त्यो त पार्टीले ल्याइरहन्छ यस्ता कुरा होइन, जनता फेरि झुकिरहन्छ।
जनता।
हेर्नुहोस्, चन्द्र शमशेरको टाइममा समयमा नेपाल गभर्मेन्ट रेलवे भने एनजिआर रेलवे रक्सोलदेखि चाहिँ अम्लेगन्ज चल्थ्यो है।
अँ अँ अँ
त्यो अहिले रेल पनि छैन, पटरी पनि छैन, त्यो जग्गा पनि छैन, सब यातायात संस्थानले खाइदियो। हेर्नुहोस् है, अब एनजेजेआर रेलवे भनेको जनकपुर जयनगर रेलवे भन्ने चाहिँ नि अहिले अस्ति मात्रै तपाईँको पुनर्स्थापन भएर रेलवे पनि किनेर ल्यायौँ हामीले है।
अँ
अब त्यो रेलवेमा यति मतलब स्टाफ रहेछ कि तपाईँको चाहिँ नि मतलब के हो भने बेहिसाबसँगले खर्च गर्दा त्यसको आम्दानीले त्यो रेल नचल्ने भयो। हेर्नुहोस्, अब भन्नुहोस्, अब काठमाडौँ कहाँ आउँछ? उसको गफमा आउँछ, के अरे केपी शर्मा ओलीज्यूको गफमा चाहिँ आउँछ।
काठमाडौँभरि लगाउँछ।
यहाँ हेर्नु, एउटा पत्रकारले निकै राम्रो प्रश्न सोधाएको रहेछ नि, यो एउटा सुनौँ सुनौ।
कसलाई के सुन्नु भन्नुहोस् न।
कहाँ चल्छ सर ठुलो जहाज? कुन समुद्र छ नेपालमा र कहाँ चल्छ र तपाईँ कहाँ के अनुगमन गर्न जानुहुन्छ?
यही कुरा एउटा चाहिँ नि नबुझेको कुरा, नबुझ्नु भएको कुरा चाहिँ यही छ कि
रेलवेको महानिर्देशकलाई
पानी जहाजको
नेपालमा समुद्र छैन भन्ने कुरा सबैलाई थाहा छ।
ए पानी, अब केपी शर्मा ओलीको मान्छेहरूलाई पानी जहाजको म्यानेजर
नेपाल चाहिँ भूपरिवेष्टित राष्ट्र हो भन्ने कुरा सबैलाई थाहा छ होइन। भूपरिवेष्टित राष्ट्र भए तापनि नेपालको झन्डा अङ्कित जहाज समुद्रमा चलाउन नसकिने भन्ने चाहिँ छैन।
अहिलेसम्म कतिवटा तालमा कतिवटा नदीमा तपाईँहरूले जहाज उडाउनु भयो, कतिवटा जहाज चलाउनु भयो, कतिवटा जहाज चलाउनु भयो अहिलेसम्म?
यो सकिने भन्ने छैन, सकिन्न भन्ने छैन।
यो कति भयो, 4-5 वर्ष त भयो होला यो जहाज कार्यालय स्थापना भएको अहिलेसम्म।
अब
होइन, कस्तो ठिक प्रश्न गरेछन् कि यिनले। तपाईँको भएको जहाजको चाहिँ इन्जिन फ्याल्ने होइन, हवाई जहाजको चाहिँ, अनि त्यो नेपालमा सम्भवै नहुने, अहिले हामी नकिन्न सक्ने अवस्था छ, त्यसको चाहिँ कार्यालय स्थापना गरेर कार्यकर्तालाई तलब खुवाउने, कस्तो अचम्म के सर, लाज पनि लजाउँदैन भने।
तलब खोल्ने मलाई एकचोटि हेर्न जानु छ जावलाखेलको त्यो पानी जहाज कारखाना के अफिस हेर्न जाने इच्छा छ।
भएको निगम डुबाउँदैछन्, वायुसेवा निगम डुबाउँदैछन्, अनि पानी जहाज कार्यालय
त्यो किन डुबाउने नि, त्यो मतलब ट्रान्सफर गर्दैछन् मालिक,
पहिला डुबाएर मालिक ट्रान्सफर गर्ने त हो नि
मालिक ट्रान्सफर गर्ने, त्यो चल्छ चल्छ, मालिक ट्रान्सफर गर्ने कि, बुझ्नु भएन।
होइन। उड्ने जहाजको यो ताल छ, अब पानी जहाजको के हुने हो?
अब पानी जहाजकै सम्बन्धमा कुरा गरौँ न। पानी जहाज नेपालमा आउनुपर्छ भनेर 2027 सालमा नेपाल पानी जहाज ऐन आयो 2027 सालमा, राजा महेन्द्र छँदै, बुझ्नुभयो। त्यसपछि त्यहाँ चाहिँ मतलब के हो भने हायर पनि गरियो जहाज, नेपालको झन्डा पनि राखे। अब जान त जान्छ अस्थायी रूपमा, मतलब के भने ऊ के अरे पटके चाहिने मतलब के भने ल्यान्डिङ गर्दाखेरि सकेन, पैसा तिर्न सकेन। भारतले भन्छ मतलब के तिमीलाई किन चाहियो, सबै त जहाजको काम मैले गरिरहेको छु। बे अफ बङ्गालको चाहिँ उसमा भारतले अरूलाई दिएन, कलकत्ताको, हामी नेपाललाई दिन्नौँ भनिदिएपछि त्यो हायर गरे पनि लस खायो, हेर्नुहोस् है। त्यसपछि बङ्गलादेशमा कोसिस गर्न थाले। अब बङ्गलादेशको पनि भर्खर भर्खर नयाँ सरकार, बङ्गलादेशले पनि दिएन हामीलाई। उही बेला कुरा गरेँ 27 साल, कति वर्ष अगाडि, 50 वर्ष, 40-50 वर्ष अगाडि। त त्यो समयदेखि भनौँ न एउटा कुरो जहाजको चाहिँ हामी यहाँ खेती गर्न सुरु गरेको राजा महेन्द्रले, नसकेर हार भएर त्यो फेरि अफिस खोला छैन, फेरि त्यति गरिकन ऐन बनिकन अफिस खोला छैन। र ओसानिक सेन्टर भन्ने तपाईँको खुल्यो। ओसानिक भनेको ओसन सम्बन्धी हेर्ने एउटा चाहिँ नि प्राइभेट कम्पनी खुल्यो त्यसपछि ओसानिक सेन्टर। त्यसले चाहिँ के लियो भने तपाईँको नेपालमा मतलब के भने आउने सामानको चाहिँ नि यो पर्मिसन लिएर क्लियरेन्स एजेन्ट भनौँ, क्लियरिङ एजेन्ट, ओसानिक सेन्टर भनेको क्लियरिङ एजेन्ट। जस्तो जहाजबाट अब चाइनाबाट आयो सामान, त्यो चाहिँ नि क्लियरिङ गरेर अनि भारतको चाहिँ नि बन्दरगाहमा बुझाइदिने, त्यसपछि त्यहाँबाट ट्रान्सपोर्टेसनले कलकत्ताबाट वीरगन्ज ल्याउने, त्यो खुल्यो, त्यो चल्यो। त्यसैको चाहिँ नि आडमा चाहिँ तपाईँको चाहिँ नि मतलब के भने यो हायर गरे उनीहरूले एउटा जहाज, त चलेन, चल्न सकेन र हारे। अब अहिले त न भारतसँग हामीसँग बन्दरगाही छैन। यो प्रब्लम अहिले आएको होइन, 2027 28 साल 29 साल 30 32 सालसम्म ट्राई गरे उनीहरूले, तर भारतले हामीलाई बन्दरगाहको स्पेसै दिएन कि, अन्त कहाँ लगेर अडाउने जहाज होइन। त त्यसलाई बङ्गलादेशमा पनि कोसिस गरे, बङ्गलादेशमा पनि सकेन र अहिले जहाज चल्न सक्दैन भन्नेमा पञ्चायती सरकार निर्णयमा पुगेको थियो। कहाँ त्यो फेरि ओलीजीको चाहिँ त्यो खुराफाती चाहिँ मतलब कम्युनिस्ट दिमागमा आयो, फेरि तिनले लिन सक्छन्, तिनको ताकत छ। के अरे कलकत्तामा चाहिँ स्पेस लिने, कलकत्ता बन्दरगाहमा स्पेस चाहिन्न, हाम्रो ल्यान्ड गर्ने स्पेस चाहिन्छ चाहिन्न भन्नुहोस् त।
सही हो।
हो, त्यो स्पेस खै। त्यसपछि जहाज कम्पनीको चाहिँ अनि विचार गर्नुपर्छ, स्पेस भएपछि जहाज त जति पनि हायर पाइन्छ, अमेरिकाको जहाज हायर लिने कि श्रीलङ्काको हायर लिने कि जर्मनीको हायर लिए भइहाल्छ नि। हाम्रो स्पेस एरोड्रम जस्तो त चाहियो नि, अनि माल त उता उता गएर लिएर आउने, स्पेस भएपछि त उता त पाइन्छ तुरुन्तै, फेरि माल बोक्न जाने त हो। अब त्यो नै नगरिकन उही केटी हेरेको छैन बिहे गर्न तयार भन्छ नि,
कार्यालय खोलो, तलब बाँडिहाल।
तलब बाँडिहाल,
कार्यालयको काम चाहिँ के त, के गर्यो त यो पानी जहाज कार्यालयले?
तलब खाने नि त। जिएम भने तपाईँको अब मजासँगले 50, 60, 70 हजार तलब खाने, मोटर गर्ने, हरेक वर्ष बजेटमा बजेट एलोकेट गर्ने, त्यो हुन्छ। त्यसपछि बस अनि एकचोटि हेर्न जाने, जहाज हेर्न जाने भनेर फेरि विदेश जाने, एकचोटि घुम्ने, त्यही त हो, अरू के छ अब,
लुट कान्छा लुट मात्रै हो,
लुटपाट हो त्यति हो, अरू हुन सक्दैन।
के गर्ने? जस्तो हुँदा पनि सहन पर्ने चाहिँ नेपाली सहनै जन्मेर रहेछौँ हामी, अचम्म लाग्छ। अनि हेर्नुहोस् न, विश्वविद्यालयमा विद्यार्थी देखेर शिक्षक तर्सिनुपर्ने अवस्था आयो सर।
अब हेर्नुहोस् कुरा के छ भने दुईवटा केस आयो
यहाँ कविजीले लेख्नु भएको छ, मैले के पढेर सुनाउँछु ल।
भन्नुहोस् न।
ज्यान जोगाउन प्राध्यापक आफ्ना विद्यार्थी देखेर भाग्नुपर्ने, शिक्षक झोले साथी देखेर भाग्नुपर्ने, डाक्टर नर्स बिरामीका आफन्त देखेर भाग्नुपर्ने, बिरामी अस्पतालको बिल देखेर भाग्नुपर्ने, भ्रष्टाचार विरोधी भ्रष्टाचारी देखेर भाग्नुपर्ने, छोरी बलात्कारी देखेर भाग्नुपर्ने, साधु चोर देखेर भाग्नुपर्ने, काम गफ देखेर भाग्नुपर्ने, तलब घुस देखेर भाग्नुपर्ने, युवा नेता बुढा नेता देखेर भाग्नुपर्ने।
यो त व्यङ्ग, यो व्यङ्ग हो, यो व्यङ्ग यस्तो त चल्यो, फेरि यो गाई जात्राको टाइम हो, व्यङ्ग चलिनुहुन्छ त्यो।
होइन, तर हिजो सदनमा पनि उठ्यो कुरा होइन। अब अस्ति चाहिँ त्यहाँ माकामुक्का पारे भन्ने कुरा पनि आइरहेछ,
अब दुईवटा भयो यहाँ कुरो के भने एउटा सरस्वती क्याम्पसमा यही अनेरासुको चाहिँ नि मतलब के भन्नु विद्यार्थी गएर चाहिँ नि चिट चोराउन थालेछन्।
चिट चोराउनु गयो अरे,
त्यहाँ पाकपुक भएर चाहिँ मतलब के भने त्यो उसलाई नै परीक्षक नियन्त्रकलाई नै हान्दैछन्, पिटेछन्। त्यो कुरा त्यो सुमानाले पनि त्यो कुरा उठाएकी थिइन्, उठाएको छ।
हिजो उठाउनु भएको छ।
र त्यसको माउ पार्टी त एमाले हो, एमालेको मान्छे प्रधानमन्त्री छ, प्रधानमन्त्रीको झोले कार्यकर्ता गएर चाहिँ पिट्छ भने को दोषी भनेर निकाल्यो, राम्रो कुरा निकाल्यो।
त्यही त, सेनापति नै के भन्छ ओली भएपछि त्यो सेनाहरूलाई दोष दिन मिल्छ भन्नुभएको छ कि उहाँले।
अब त्यता त्यो छ, त्यस्तो छ। उतापट्टि चाहिँ समाजशास्त्रको तपाईँको चाहिँ नि मतलब प्रमुखमा चाहिँ नि भर्ना गर्दाखेरि काङ्ग्रेस परेन भनेर तपाईँको चाहिँ नि मतलब के भने यो लेखक रमेश लेखकको साथी नजिकको मान्छे गएर चाहिँ मतलब के भने त्यहाँ हडताल गरिरहेको छ। त्यहाँ साथी रहेछ,
रमेश लेखकको साथी हो, साथी त के होला र, कार्यकर्ता होला नि।
साथी कार्यकर्ता त्यो फोटो खिचाएको रहेछ, फोटो पनि आएको थियो है।
गएर फोटो खिचाएको रहेछ नि।
तर यसको मतलब के हो भने सत्तामा बस्ने मान्छेहरूले नै मतलब के भने जबरजस्ती गरिरहेछ। त्यो त यो त तपाईँको युनिभर्सिटीमा त्यस्तो गर्न पाइएन नि,
फेरि विद्यालय भने पवित्र ठाउँ होइन भने, विद्यालय विश्वविद्यालय भनेको त
पवित्र ठाउँ होइन यो। तपाईँको झोले चाहिँ नि राजनीतिले गर्दा विद्यालय समाप्त भइसक्यो। हेर्नुहोस् मेरो
तपाईँको अहिले सुन्नु न, त्यो त्रिभुवन विश्वविद्यालयमा त त्यो बाहिर आँगनमा घाम तापेर धेरै पढिरहेको मान्छे देखिन्छ क्या। अनि म त यहाँको टन्नै विद्यार्थी रहेछन् भनेको, त्यो लोकसेवा दिने, कोरियन भाषा पढ्ने, जापानिज भाषा पढ्नेहरू चाहिँ दिउँसो त्यहाँ गएर दिनभरि त्यो गार्डनमा आरामले पढ्ने रहेछन् कि विश्वविद्यालयमा पढ्ने होइन
बुझेँ, अनि एकान्त ठाउँ घाम तापेर बस्ने ठाउँ होला, विडम्बना, अहिले सबै विडम्बना।
भनेपछि विडम्बना होइन सर?
अब हेर्नुहोस् यो अहिलेको चाहिँ नि मतलब के भने शिक्षा मन्त्रीले रमेश लेखकलाई भन्नुपर्ने अवस्था आयो कि शिक्षा क्षेत्रमा चाहिँ यस्तो हुनु भएन भनेर। एउटै क्याबिनेटको एउटा मन्त्रीले कुरा गर्दा आफ्नो क्याबिनेटभित्र नबनेर सार्वजनिक रूपमा भन्नुपर्ने अवस्था आयो। यो देशमा कसरी सरकार चल्छ ल बताइदिनुहोस् त। प्रधानमन्त्री ओली छन्, रमेश लेखक चाहिँ तपाईँको चाहिँ गृहमन्त्री छन् काङ्ग्रेसका, विद्या ऊ चाहिँ तपाईँको चाहिँ के अरे
भट्टराई
शिक्षा मन्त्री भट्टराई चाहिँ शिक्षा मन्त्री छन्, एमालेका छन्। त्यो एमालेको मान्छेले मतलब के भनेदेखि प्रधानमन्त्रीलाई गएर भने भए भइहाल्थ्यो नि त, आफ्नै नेता हो। अनि प्रधानमन्त्रीले चाहिँ गृहमन्त्रीलाई बोलाएर भने भइहाल्थ्यो, उसले पनि सार्वजनिक कुरा गर्ने, उसले पनि सार्वजनिक कुरा गर्ने भन्दाखेरि कस्तो गैर जिम्मेवारी चाहिँ मतलब के भने मन्त्रीहरू चाहिँ नियुक्त भएको छन् यसपालि। त्यसको जिम्मेवारी त प्रधानमन्त्रीकै हो, ओलीजीकै। ओलीजीलाई त मतलबै छैन फेरि। कताबाट चाहिँ मतलब के भने त्यो 6वटा उद्योगलाई चाहिँ बचाऊ, कुलमानलाई सिद्ध्यौ भन्ने पक्षमा उनी छन् फेरि।
ओलीजीकै पद चाहिँ रहने हो कि नरहने हो भन्दैछ नि। हिजो आर्जु म्याडम चाहिँ पुरै मन्द मुस्कानसहित आउनु भएको छ, फर्किनु भएको छ होइन।
मैले तपाईँलाई भने कि अरू अर्को कसलाई भने, आरुजीको चाहिँ यसपालिको भारत भ्रमणले ओलीजीको एउटा खुट्टा काटिएछ,
आर्जुको भारत भ्रमणले ओलीको खुट्टा काट्या छ, कसरी भन्नुहोस् त?
खुट्टा काटिएछ। किनभने आरुजीले यो चाहिँ भारत यात्रालाई यो यस्तो किसिमको चाहिँ गर्न खोजेकी होइनन्। उनले चाहिँ खुसुक्क गएर भारतमा गएर कुरा मिलाएर जसरी हुन्छ काङ्ग्रेसलाई चाहिँ मतलब के भने सरकारमा अलिकति बलियो स्थान दिने, दिलाउने वा स्थायित्व दिलाउने। यता फेरि काङ्ग्रेसको चाहिँ अधिवेशन नै आइसक्यो, जति चाहिँ शेरबहादुर र शेरबहादुरको घर बलियो भयो काङ्ग्रेस तह लाग्छ, शेरबहादुरको घर चाहिँ अलिकति हिलिमिल गरेर हल्लिन थालेपछि काङ्ग्रेस पनि समाप्त हुनसक्छ। किन धेरै ठुलो चाहिँ मतलब के भने ग्याप सुरु हुन थालिसक्यो। दुईवटा महामन्त्री पुरै एगेन्स्टमा छन् शेरबहादुरका, भएकै त्यो त सबैले देखाएको छ। त्यसपछि यिनी चाहिँ जान चाहेको के भने दुईवटा कामले, एउटा विजय चौथाईवालालाई राखी बाँध्ने है, दोस्रो त्यहाँ गएर लबिङ गरेर अलिकति काम गर्ने हिसाबले चाहिँ नि सोचिन्। र चाहिँ नि मतलब के भने परराष्ट्रबाट चाहिँ नि मतलब लेखाउनु थियो स्वास्थ्य उपचार पनि यदि चाहिँ औपचारिक निमन्त्रणा भयो भने बेस हुन्छ भनेर उताबाट लेखाए पनि, लेखाइसकेपछि ठिकै छ भनेर निमन्त्रणा पनि दियो। तर कस्तो निमन्त्रणा, नो एजेन्डा नथिङ। किन एक परराष्ट्र मन्त्री अर्को परराष्ट्र मन्त्रीलाई भेट्न जाँदा बाउ त्यसमा जाँदा एजेन्डा लिएर जानु पऱ्यो नि त। के त एजेन्डा, छलफलको कुरो के कारणले भेट्ने, कारण चाहिएन, त्यो कारण थिएन नभएपछि मतलब के भन्दाखेरि उनीहरूले पनि अब हाँसे, आउनु न त के भयो त, अब पहिले पनि फर्स्ट लेडी नै भएर आउने जाने गरेकै हुन् होइन।
एजेन्डा थिएन।
अब फेरि मतलब के सबैसँग सम्पर्क छ, सबैसँग चिनजान छ, भाजपासँग नजिक छन्, पर्सनल्ली चाहिँ नि भाजपासँग नजिक छ फेरि आरुजी है। भाजपाको विदेश मामला हेर्ने व्यक्ति नै उनको भाइ भन्ने खोज्दा नजिकै भयो, दाइ भाइ जे सुकै होस् न, भैया भनेपछि दुइटै हुन्छ, चल्छ।
भाइ कि दाइ? भैया।
बहन भनेपछि बडी बहन छोटी बहन पनि चल्छ, भैया भनेपछि बडा भाइ र छोटा भाइ पनि चल्छ। त्यो लिने त्यो गर्ने हिसाबले यिनले योजना बनाइन्, सक्सेस भइन्। त्यसपछि 6 जनाको नाउँ लगेछन् आरजूले मन्त्री परिषदमा। 6 जनाको नाउँ लाँदा उनले के भन्यो, ल तपाईँ त यसै त्यो उ गर्न जाने होइन, के अरे औषधि उपचार गर्न जाने होइन, हामीले त एउटा तपाईँ जानुहोस् भनेर पो यो सहुलियत दिए त, यो सबैजना लिएर जानुपर्ने आवश्यकता छैन भने 3 जना नाउँ काट्दैछन्। 3 जना नाउँ काटेको को को पऱ्यो भने तपाईँको जो भारत भुटान मामला हेर्ने टेबलको सहसचिव दुईवटा र अर्को एउटालाई नामै काट्दैछ, 6 जना बाँकी र 3 जना।
ए नामै काटिदिएको?
ओलीले नाम काट्दै भनेपछि ओलीले के गर्यो भने अब ती अब
ए अझै पेल्न खोजेको छन् ओलीले, पेल्न चाहिँ।
राम्रै पेले नि, कस्तो कुरा गरे, त्यही भएर खुट्टा भाँच्यो भने त बुझ्नु भएन, राम्रै पेले नि।
ए अँ
3 जना नाउँ काटिदिएपछि अनि किन काट्नुभयो प्रधानमन्त्रीजी तपाईँले, यो त चाहिन्थ्यो मलाई त, किनभने जो देशमा जाने त्यही हेर्ने चाहिँ मामला हेर्ने चाहिँ सहसचिव नलगे मैले के गर्ने भने मितव्ययी हुनुपर्छ, पैसा धेरै खर्च गर्नु हुँदैन, त्यस कारणले 3 जना मात्रै तपाईँलाई स्याङ्सन गर्छु, तपाईँको 3 जनाको मात्रै खर्च हुन्छ, यो 3 जना खर्च बचत गर्नुपर्छ भनेर बचत गर्ने चाहिँ नि आइडियामा सिकाएर तपाईँको चाहिँ नि भुलभुलैया पारेर आजलाई किम कर्तव्य विमूढ के न हुन्छ भन्नु न हुन्न भन्नु, उनी 3 जना लिएर गए। तर उनी कति बाठी कति चलाक भन्ने कुरा त अब त्यहाँ अब परराष्ट्र अरूले गर्नु परेन, परराष्ट्रले पिले पिले गर्न थाल्यो। तपाईँको भारतीय दूतावासमा, नेपालको दूतावासमा, भारतीय स्थित नेपाल दूतावासमा, अब भारतीय दूतावासले अब यहाँभित्रको कुरा त थाहा पाएन, भित्रको मन्त्री परिषदको 3 जना कटौती गरेको त थाहा भएन उसलाई त। उसले भव्यसँगले बनाउनको लागि एकदम भेटघाटको कार्यक्रमहरू जबरजस्त बनाउनको लागि भटाभट बनाइदियो उसले कार्यक्रम। यता चौथाइवालाले पनि मतलब के पार्टीभित्र चाहिँ नि गरेर मोदीजीकासम्म वो आ रही है, वो फर्स्ट लेडी है, उनको मिलना है, एजेन्डा नभए पनि होगा कोही बात नहीं है भनेर अब मतलब के हो भने मोदीजीले पनि स्वीकृति दिए। अब भेटघाटको मात्र कुरा गरौँ, अरू कुरो यो बिचको कुरा नगरौँ, भेटघाटको मात्र कुरा गर्नु कस्तो रमाइलो क्षण त्यहाँ देखियो भने लेफ्ट ह्यान्ड साइडमा उसको मोदीजी छ, मोदीजी पछि अनि ऊ साइडमा बस्ने चाहिँ नि परराष्ट्र मन्त्री साइडमा लाइनमा अर्को लाइनमा, जबकि परराष्ट्र मन्त्री दुईवटा सँगसँगै राख्नु पर्थ्यो है, त्यो नराखेर मोदीजी चाहिँ नि हाम्रो परराष्ट्र मन्त्रीसँग बसेको। मोदीजीको चाहिँ साइडमा चाहिँ लाममा चाहिँ नि फर्स्ट परराष्ट्र मन्त्री जयशङ्कर, त्यसपछि सचिव नयाँ भर्खरै नियुक्ति भएको मिश्री भन्ने सचिव
अस्ति नेपाल नै आयो।
अस्ति नेपाल नै आए है। त्यसपछि तपाईँको यो के अरे सुरक्षा हेर्ने उसको पर्सनल चाहिँ सुरक्षा हेर्ने चाहिँ नि मतलब के सचिवदेखि लिएर सहसचिव आदि 7 जना लाइन हुँदा यता कोही छैन।
एक
राजदूतको सेक्रेटरी एउटा चाहिँ नि मतलब के भने राजदूत पनि फुल फ्लेजेड होइन, ऊ पनि कार्यवाहक राजदूत हो। अब एउटा उपसचिव लेडी अनि एउटा यहाँको को सचिव, 3 जना यता उता 7 जना 8 जना। हेर्नुहोस् त कस्तो नमिल्दो नि, रेसिप्रोकल मिलेन।
तर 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 प्रचण्डले समेत भने नि त त्यो किसिमको सम्मान दिएको देख्दाखेरि ओलीको सातो गयो भनेर प्रचण्डले भने त झस्के हो।
उनले सातो गयो भने मैले खुट्टो भाँच्यो भन्ने त्यति त कुरा।
भनेपछि मान्छेले के टिप्पणी गरिरहेका छन् भने एक त आर्जु राणा बिरामी पनि हुनुहुन्छ, त्यसमाथि उहाँ पोलिटिकल मान्छे होइन, उहाँ आइएनजिओको सेक्टरबाट आउनु भएको हो, त्यति पोलिटिक्स बुझ्नुहुन्न भने।
खुट्टो
तर मेरो विचारमा चाहिँ आर्जु देउवाले जुन जलवा दिल्लीमा देखाउनु भयो नि, यसले चाहिँ आर्जु देउवालाई काङ्ग्रेसमा अब स्थापित गरायो होइन।
हो देखा
अझ भन्ने हो भने त उहाँ त प्रधानमन्त्रीको क्यालिबरसँग पनि होइन सक्षम व्यक्ति हो भनेर आफूलाई स्थापित गराउनु भयो जस्तो लाग्छ कि।
हो गराए, त्यो त मान्नुपर्छ।
यो गगनहरू त अब सक्यो हेरे हेरे भयो नि त अब।
हेरे हेरे भयो, हेरे हेरे हो, हेरे हेरे होइन। अहिले तपाईँको चाहिँ मतलब के भने केपी शर्मा ओली नै थर्किसके, त्यो अवस्था हेरेर गर्न पनि अचम्मै गर्दै छक्कै पर्दै एकदम।
हो त मोदीले सितिमिति भेट दिने हो त होइन नि,
यहाँ त कैयौँ यहाँ परराष्ट्र मन्त्री जाने मोदीले भेट्दैन, त्यहाँ त 1 to 1 बसेर चाहिँ मतलब के भने सेमिनार सल्लाह गरे जस्तो भयो।
त्यही त लगभग 1 to 1 meeting जस्तो देखिएको थियो त होइन।
मुख्य चाहिँ मतलब के भने परराष्ट्र मन्त्री र प्रधानमन्त्रीको चाहिँ मतलब इक्वल चाहिँ उसमा बसेको छ, समान समान चाहिँ सोफामा बसेको छ।
जस्तो सिङ्गो काङ्ग्रेसको लाइनअपले होइन, अपकमिङ लाइनअपहरू जुन छ नि, जस्तो शेखर, शशाङ्क होइन, यो विश्वप्रकाश र गगन, यो लाइनअपले चाहिँ आर्जुलाई केवल भाउजूको रूपमा मात्रै हेरेका थिए कि, तर अब उहाँ चाहिँ लिडरको रूपमा पनि स्थापित हुनुभयो भन्ने कुरा देखिन्छ नि त।
तर ऊ भाउजू भयो तपाईँ देखियो देखियो देखियो
अब उस्तै पऱ्यो भने भाउजूले नै उहाँहरूलाई उछिन्नुहुन्छ,
उछिनिसके बाबा, अब उछिनिसके। अब यिनीहरूले अब अहिले पुरा गठबन्धन गरेर फाल्न सकेनन् भने उसले लगिन् उनी
आर्जुले लगिन्। ए कहाँ जस्तो डाक्टर मिश्रले के भन्नुहुन्छ भने काङ्ग्रेसको सभापति बनाइदिनको लागि उहाँले आग्रह गर्नुभयो भन्नुभएको छ होइन। यदि त्यो हो भने त काङ्ग्रेस त अब आर्जुको हातमा गयो,
जान्छ, पैसा छ फेरि,
पैसा छ, च्यानल त्यति राम्रो बनाउनु पर्यो।
च्यानल राम्रो छ, च्यानल राम्रो छ, च्यानल राम्रो छ, पैसा राम्रो छ, भाजपासँग राम्रो सम्बन्ध छ है। नेपालमा चाहिने के पैसा, अरू केही चाहिन्न। र अहिले कमसेकम तपाईँको केही पनि भएन भने 1 खर्ब रुपियाँ होला भाउजूसँग।
फेरि यस्तो नभन्नु न त, कति पैसा हुन्छ 1 खर्ब थाहा छ तपाईँलाई?
ए तेरिका तपाईँको 1 खर्ब कति हुन्छ थाहा छ?
अब कहिले केपी ओलीसँग 20 अर्ब छ भन्नुहुन्छ, कहिले भाउजूसँग 1 खर्ब हुन्छ भन्नुहुन्छ, तपाईँले पैसा नि के पानी सम्झिनु भयो र?
अब है त कति अर्बको चाहिँ मतलब के जयसिंहले जग्गा किनेर ल बताउनुहोस् मलाई,
1 अर्बको
कहाँ 1 अर्ब मात्रै? अहिले भ्यालुएसन गर्छु 5 अर्बभन्दा कम छैन जयसिंहले किने घर जमिनहरू जयवीर सिंहले।
जयवीर सिंह देउवा।
अनि त्यसपछि हेर्नु कत्रा कत्रा इन्भेस्टमेन्ट छन्, कतिवटा स्कुल छन् यहाँ, सबैभन्दा बढी पैसा लिने स्कुल अनसिन कति छ कति छ,
अनि स्कुलको बारेमा त उहाँले भन्नुभएको छ, म 1 रुपियाँ पनि पाउने होइन, च्यारिटी हो त्यो स्कुल भन्नुभएको छ उहाँले।
ठिक छ उहाँले त्यो भन्नुभएको छ।
अनि उहाँले त सबै दाइजोमा ल्याएको सम्पत्ति हो भनेर भन्नुभएको छ,
दाइजो त हामीलाई थाहा छैन नि कति कति उहाँले ल्याउनु भएको छ भने अस्ति नै बताइदिनँ मैले, अनि फेरि के बताइरहनु पर्छ?
बताउनु भएको छ। त्यो कसको हिम्मत छ भने
त्यो कसको हिम्मत छ अब छैन लगिन्।
1 खर्बै होला त उहाँको भ्यालुएसन।
लगभग त्यति नभइकन उनले नेपालमा काङ्ग्रेस पार्टीको अध्यक्ष हुन्छ प्राइम मिनिस्टर हुन्छ भने सोच्नु पर्दैन। फेरि 1-2 अर्ब त उनको यसै खाइदिन्छन्।
भनेपछि अब पैसा हुनेहरूको हातमा मात्रै देशको पोलिटिक्स हो।
नेपाल त्यही हो। अब एकदम नेपालको चाहिँ राजनीति भनेको जोसँग पैसा छ त्यसै सत्ता हुन्छ।
के गर्ने अब, एउटा भैँसीले, घाइते भैँसीले एउटा बाघ मार्न सक्यो, अब नेपालीले केही मार्न सकेन भनेर
अब तपाईँको हेर्नुहोस् अहिले केही न केही नभने पनि केपी शर्मा ओलीको चाहिँ 20 अर्ब थियो भनेर मैले आज 2 वर्ष अगाडि भने हो किन,
अस्ति पनि भन्दै हुनुहुन्थ्यो त।
अहिले 20 अर्ब धेरै नागिसक्यो उसको।
ल ठिकै छ,
अब तपाईँको 1 अर्ब रुपियाँ त म त के भने दुर्गाले भन्छन् 1 अर्ब रुपियाँ खर्च गरेर म चाहिँ नि म त के भने यो व्यवस्था ढाल्छु भनेपछि कति रहेछ त पैसा बाहिर मार्केटमा मानिससँग? ल मैले भने हो र दुर्गाले भने होइन,
1 अर्ब खर्च गरेर व्यवस्था ढाल्छु रे,
थाहा छैन यो कुरा।
1 अर्ब खर्च गरेर व्यवस्था ढल्छ त?
ए बाबा, ढल्न सक्छ नि त, पैसा जे पनि हुन्छ।
पहिला सुरु तिनले 1 अर्ब खर्च गर्दैनन् होइन। अब दुर्गा दाईले 1 अर्ब खर्च गर्नु होला जस्तो लाग्दैन, उहाँ व्यापारी हो होइन,
तपाईँ नभन्नु त, व्यापारी हो, उहाँले त भन्नु हो त,
के भन्नु
उहाँसँग त्यो छुट्याइरहेको छ नि
त्यो त उहाँले भन्ने कुरा हो क्या। अब उहाँको सबै कुरा विश्वास गर्नु हुँदैन कि दाई हुन् आदरणीय होइन।
त, ठिक छ त।
अब धेरै गाली गऱ्यो भने दाजुभाइको सम्बन्ध बिग्रेला भनेर फोन गरिहाल्नुहुन्छ।
होइन होइन, गाली गर्ने होइन, म त दुर्गाले राम्रो गरेका छन्, अहिलेसम्म गरेको राम्रो गरेका छन्। पूजाआजा नि गर्न गएँ भीमेश्वरमा, मलाई खुसी लाग्यो।
जनै चाहिँ लाउँदो रहेछन् कि के हो फेरि? अस्ति एउटा नाङ्गै फोटो पानीमा भिजिरहेको देखाएको थिएँ, जनै चाहिँ लगाएको देखिनँ।
अब उही कुमाई बाजेहरू हुन्, अब म त लाउनै सक्छन् नलाउनै सक्छन्, त्यो के फरक पर्छ।
फोटो त छ होइन, जनै चाहिँ देखिनँ कि मैले, एउटा साथीले पानीमा नाङ्गै रुजेको भिडियो हाल।
ए होला त्यो। अनि जनै चाहिँ तपाईँको चाहिँ नि म त के भने कन्दनी बनाउन मिल्छ कि बेला बेलामा,
ए
हामी पनि पानीमा जाँदा कन्दनी बनाएर जान्छौँ
ठिक छ। अब धेरै कुनै हुँदैन फेरि पाक्ला कुङ्गु पारिहाल्छन् दाइका फेरि केटाहरूले, धेरै बोल्न नै हुँदैन।
है।
ठिकै छ, उहाँको बारेमा त धेरै टिका टिप्पणी नगरौँ।
नडराउनुहोस्, दुर्गाको चाहिँ नि म त त्यस्ता नराम्रा सेना छैनन्।
कहिले जुत्ताको माला लाउँछन्, कहिले पाक्ला पुक्लु पार्छन्। अब एउटालाई कुट्ने भनेर हिँडिरहेको छन्, खोइ भेटाएको छैनन्। अब मलाई सुनाएको कुरा भने हो होइन, अब हामीले त भनिदिनुपर्छ, किनभने देश बदल्छु भनेर हिँड्ने मान्छे कोही व्यक्ति कुट्दै हिँड्ने होइन कि।
ल ल ठिकै छ, ठिकै छ, तर हो त,
देश बदल्ने साहस छ भने नि व्यक्तिलाई जुत्ताको माला लाउने, व्यक्तिलाई पाकापुक्क पार्दै हिँड्ने होइन नि त।
हुन्न, हुँदैन हो त,
सक्छौ भने नेतालाई पार न, नेतालाई लगाउ नि जुत्ताको माला। यस्ताले देश बदल्छन् भनेर म चाहिँ विश्वास गर्दिनँ है।
ल ठिकै छ।
मलाई मारे पनि मारुन्। एउटा सानो कुरा चाहिँ जोडिहालेँ ल, आज संसदीय समितिमा रवि लामिछानेलाई बोलाइएको छ।
हो,
तपाईँ त भन्नुहुन्थ्यो दोषी हुन् दोषी हुन् भन्नुहुन्थ्यो, म चाहिँ चर्काचर्की गरेर अब के अब संसदीय समितिले उनलाई जेल हाल्ला त
मैले दोषी के, अनि मैले के भने त, जेल हाल्दैन, कहाँबाट संसद समिति के अधिकार छ जेल हाल्ने बताउनुहोस्।
होइन? जे होस् अब दोषी प्रमाणित गर्ला त भने
कुन कुन ऐन दोषी प्रमाणित गरे पनि त्यो कुरो सरकारलाई दिने प्रतिवेदन न हो, त्यतिखेरसम्म उसले के मिलाइसक्छन्, अनि ऊ आफै चाहिँ भोलि सरकारमा पुग्छ, अनि त्यो फेरि छापछुप हानिदिइहाल्छन्।
भनेपछि सधैँ त्यस्तै चल्ने हो त?
सधैँ त्यस्तै चल्ने हो, त्यस्तै चल्छ।
होइन, यस्ता प्रतिवेदनहरू नि बाहिर ल्याउनु पर्दैन भने।
ल्याउँदै ल्याउँदैन नि, किन ल्याउने, यो त देखावा नि। हिजोसम्म त्यही सूर्य थापा तपाईँको चाहिँ नि रिपोर्टर्स क्लबमा रविको लागि चाहिँ म त के भने पक्षमा बोले, तपाईँले सुन्नुभयो होला, मैले पनि सुनेँ। किनभने त्यतिखेर केपी शर्मा ओलीको प्रिय पात्र थियो रवि, काखमा राखेर उप प्रधानमन्त्री बनाएको। अब अहिले त्यही चाहिँ सूर्य थापाले छानबिन गरिरहेको छ भने के हदसम्म गर्ला? मैले त सोझै भनिदिएको छु, उनले ऊ सहकारी ठगी होइन, उनले सहकारी ठगेको छैनन्। रविले सहकारी ठगेर ल्याएको मान्छेको पैसा चाहिँ चलाएका हुन्। अब सोझो हिसाबले गर्दा उनी ठगी देखिन्न, ठगको मुद्दा उनलाई चल्दैन। तर उनी चाहिँ कस्तो हो भने ठगको नि महाठग भएको हुनाले महाठगलाई निर्णय के कारवाही गर्ने कानुनै छैन।
ठगको पनि महाठग, फेरि यस्तो नभन्नु न।
महाठग त्यो फेरि अब मैले भने त भने,
रवि मान्छेले भगवान् भन्छन् रविलाई, तपाईँ महाठग भन्नुहुन्छ भने कहाँ मिल्यो भने?
सुन्नुहोस् न, अब सुन्नुहोस्, ठगेर ल्याएको पैसा पनि ठगेपछि के हुन्छ त? महाठग भने
ठगेर ल्याएको पैसा पनि ठगे।
पैसा ठगे उसले त। अब ठगलाईसम्म कारवाही गर्ने कानुन छ नेपालमा, महाठगलाई चाहिँ कारवाही गर्ने कानुन छैन। अब बताउनु गर्नुहुन्छ कि अनि कसरी गर्ने त्यो रविलाई? कारवाही नै हुँदैन उसलाई।
यस्तो यस्तो महाठगहरूले नै खाएको देश रहेछ होइन।
अनि त बुझिहाल्नु नि तपाईँले।
हस्, thank you very much Bharat sir.
हस्, धन्यवाद।